तपाई पब्लिकमा सयौं हजारौं व्यक्तिको बीचमा माइक समातेर कन्फिडेन्सको साथ बोल्ने सोच्दै हुनुहुन्छ? गुड मर्निङ एभ्रिवान, मेरो नाम Sanjay Yadav, public speaking trainer and business consultant. के तपाई पब्लिकमा बोल्न तपाईलाई गाह्रो भइरहेको छ? के तपाई आफ्नो फ्रेन्ड सर्कलमा, आफ्नो ग्रुपमा, आफ्नो सोसाइटीमा, आफ्नो फ्यामिलीमा कुनै पनि प्रोग्राममा आफ्नो कुरा राख्न सकिराख्नु भएको छैन? कन्फिडेन्स फिल गरिराख्नु भएको छैन? Don't worry, आज म तपाईलाई पब्लिकमा कन्फिडेन्ट तरिकाले कसरी बोल्ने, पब्लिकमा कन्फिडेन्स कसरी फिल गर्ने त्यसको 7वटा टेक्निक दिन गइरहेको छु। आजको भिडियो एकदम इम्पोर्टेन्ट छ। म तपाईलाई ग्यारेन्टी दिन्छु, आजको भिडियो तपाईले हेरिसकेपछि तपाई कुनै पनि ग्रुपमा, कुनै पनि फ्रेन्ड सर्कलमा, कुनै आफ्नो फ्यामिलीको मेम्बरको बिचमा, कुनै पनि प्रोग्राममा, कुनै पनि पब्लिकमा, मञ्चमा कन्फिडेन्सको साथ, आत्मविश्वासको साथ बोल्न सक्नुहुन्छ। तपाईलाई सुनिसकेपछि सबै व्यक्तिले तपाई जस्तो बोल्न चाहन्छन्, तपाईले कसरी यसरी कन्फिडेन्स बोल्नुहुन्छ सबैजनाले तपाईबाट जान्न चाहन्छन्। आजको टेक्निक एकदम इम्पोर्टेन्ट छ। तपाईले यो टेक्निक जानिसकेपछि तपाई कन्फिडेन्सको साथ पब्लिकमा निडर भएर बोल्न सक्नुहुन्छ। त्यसो भए आउनुहोस् जानौँ के के छन् 7वटा टेक्निकहरू। पहिलो टेक्निक रहेको छ preparation and rehearsal. Confidence comes from preparation. एउटा भनाइ छ, तपाई यदि कन्फिडेन्स फिल गर्न चाहनुहुन्छ पब्लिकमा, यदि पब्लिक स्पिकिङमा कन्फिडेन्स फिल गर्न चाहनुहुन्छ भने तपाईले तयारी गर्न जरुरी छ, तपाईले प्र्याक्टिस गर्न जरुरी छ। जो आजको समयमा जति पनि प्रोफेसनल पब्लिक स्पिकर छन्, जति पनि कन्फिडेन्ट पब्लिक स्पिकर छन्, सबैले राम्रोसँग तयारी गरेका हुन्छन् र सबैले राम्रोसँग प्रिपरेसन गरेका हुन्छन्। तपाई कस्तो स्पिच दिन चाहनुहुन्छ, कुन टपिकमा बोल्न चाहनुहुन्छ, त्यसको राम्रोसँग तयारी गर्नुहोस् र तपाईले त्यसलाई दुईपल्ट तिनपल्ट राम्रोसँग तपाईले रिहर्स गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्, ऐनाको अगाडि, क्यामेराको अगाडि बोल्ने अभ्यास गर्नुहोस्, आफ्नो फ्यामिली मेम्बरको बिचमा बोल्ने अभ्यास गर्नुहोस्। यसले तपाईको कन्फिडेन्स बिल्ड गर्छ। तपाई आफ्नो तयारी राम्रो गर्नुभएको छ र तपाईले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ भने तपाईको कन्फिडेन्स तपाईको बोलीमा झल्किनेछ। पब्लिकमा बोल्दाखेरि कन्फिडेन्ट फिल गर्ने दोस्रो टेक्निक रहेको छ पोजिटिभ सेल्फ भिजुअलाइजेसन। आजको टाइममा वर्ल्डको सबभन्दा मोस्ट इफेक्टिभ टेक्निक हो पोजिटिभ सेल्फ भिजुअलाइजेसन। तपाई आफ्नो पब्लिक स्पिकिङको डर कम गर्न चाहनुहुन्छ वा पब्लिकमा कन्फिडेन्ट वक्ता बन्न चाहनुहुन्छ, तपाईको लागि सबभन्दा इम्पोर्टेन्ट टेक्निक हो पोजिटिभ सेल्फ भिजुअलाइजेसन। यसलाई तपाई पब्लिकमा बोल्नुभन्दा पहिला तपाईले यसको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाई पब्लिकमा बोल्न चाहनुहुन्छ भने तपाईले आँखा बन्द गरेर अलरेडी पहिला नै तपाईले पब्लिकमा बोलिरहेको छु, कन्फिडेन्स फिल गरिरहेको छु, सबैले मेरो लागि क्ल्यापिङ गरिरहेका छन् भन्ने तपाईले भिजुअलाइज गर्नुपर्ने हुन्छ। तपाईले पब्लिकमा उभिँदाखेरि कस्तो फिल हुन्छ त? तपाईले त्यो फिलिङलाई अगाडि नै तपाईले फिल गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो ब्रेनमा न्युरो पाथवे क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले आफ्नो ब्रेनलाई ट्रेन गर्नुपर्ने हुन्छ, आफ्नो सबकन्सियस माइन्डलाई ट्रेन गर्नुपर्ने हुन्छ। त्यो कुरा विश्वास दिलाउनु पर्ने हुन्छ कि तपाई अलरेडी पहिलादेखि नै पब्लिकमा बोलिराख्नु भएको छ। तपाईले यसको अभ्यास गर्नुपर्ने हुन्छ। यसको अभ्यास गर्नुभयो भने तपाई एकदमै चाँडो आफ्नो पब्लिक स्पिकिङको फियरलाई कम पनि गर्न सक्नुहुन्छ र तपाई मात्र 7 दिनमा कुनै पनि जतिसुकै मासको अगाडि कन्फिडेन्सको साथ बोल्न सक्नुहुन्छ। पब्लिक स्पिकिङको डरलाई कम गर्ने र पब्लिकमा कन्फिडेन्स फिल गर्ने तेस्रो टेक्निक रहेको छ रिमेम्बर your achievement. तपाईले आफ्नो सफलतालाई याद गर्नुपर्ने हुन्छ। तपाई आजभन्दा पहिला कुन कुन ठाउँमा अलरेडी बोलिसक्नु भएको छ अथवा कुनै पनि ठाउँमा बोल्नु भएको छैन भने तपाईले आफ्नो पब्लिकको बिचमा, तपाईले आफ्नो फ्यामिलीको बिचमा, तपाई कुनै पनि सोसाइटीको बिचमा राम्रोसँग पक्कै पनि बोलेको हुनुपर्छ। तपाईले त्यसलाई खोज्नु पर्यो र याद गर्नु पर्यो। तपाईले आफ्नो क्वालिटीहरू खोज्नु पर्ने हुन्छ। तपाईको कुन कुन क्वालिटीहरू छन्। तपाई जुन दिन आफ्नो क्वालिटीमा फोकस गर्नुहुन्छ तपाई त्यो दिन कन्फिडेन्स फिल गर्नुहुन्छ। तपाई जुन दिन आफ्नो विकनेस खोज्न स्टार्ट गर्नुहुन्छ त्यो दिन तपाईको कन्फिडेन्स लुज हुन्छ। त्यसैले तपाई पब्लिकमा कन्फिडेन्ट बन्न चाहनुहुन्छ भने तपाईले आफ्नो क्वालिटीलाई खोज्न स्टार्ट गर्नुपर्छ। तपाईको स्ट्रेन्थहरू के के छन्, तपाईको क्वालिटीहरू के के छन्। No one is perfect in this world. यो संसारमा कोही पनि पर्फेक्ट छैनन्, सबैमा केही कमजोरी पनि हुन्छ, केही स्ट्रेन्थ पनि हुन्छ। जुन दिन तपाई स्ट्रेन्थ खोजेर तपाईले आफ्नो क्वालिटीमा, आफ्नो ताकतमा फोकस गर्न स्टार्ट गर्नुहुन्छ, तपाई कन्फिडेन्स वक्ता बन्नुहुन्छ। तर जुन दिन तपाई आफ्नो विकनेस खोज्न स्टार्ट गर्नुहुन्छ, तपाईको कन्फिडेन्स त्यही दिन लुज हुन स्टार्ट हुन्छ। त्यसैले आफ्नो स्ट्रेन्थ खोज्न स्टार्ट गर्नुहोस्, आफ्नो ताकत खोज्न स्टार्ट गर्नुहोस्। पब्लिक स्पिकिङमा कन्फिडेन्स फिल गर्ने चौथो टेक्निक रहेको छ पोजिटिभ एफर्मेसन। तपाई एउटा भनाइ छ, you become what you think. आजभन्दा 2500 वर्ष पहिला गौतम बुद्धले भन्नुभएको थियो, तपाई आफ्नो बारेमा जस्तो सोच्नुहुन्छ र जस्तो विश्वास गर्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुनेछ। तपाईँले आफ्नो बारेमा कमजोर सोच्नुभयो भने तपाईँ कमजोर बन्नुहुनेछ। तपाईँले आफ्नो बारेमा ताकतवर सोच्नुभयो भने तपाईँ ताकतवर बन्नुहुनेछ। त्यसैले तपाईँको एटिट्युड कस्तो छ आफ्नो बारेमा, तपाईँ आफूलाई के सोच्नुहुन्छ, तपाईँको रियालिटी पनि त्यस्तै नै बन्नेछन्। त्यसैले एउटा कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने म कन्फिडेन्स छु, म आत्मविश्वासी छु, यदि अरू व्यक्ति पब्लिकमा कन्फिडेन्टली बोल्न सक्छ भने म किन बोल्न सक्दिनँ, तपाईँले यस्तो कुरा भन्नुभयो भने तपाईँ पक्कै पनि कन्फिडेन्स बन्न सक्नुहुन्छ। तर सेम तपाईँले म त पब्लिकमा बोल्नै सक्दिनँ, म त नर्भस हुन्छु, मलाई सबैले हाँसिदिन्छन्, मेरो मजाक उडाइदिन्छन्, यस्तो कुरा सोच्न स्टार्ट गर्नुभयो भने तपाईँको रियालिटी पनि यस्तै बन्नेछन्। त्यसैले कन्फिडेन्स बन्न चाहनुहुन्छ भने तपाईँले आफूलाई पोजिटिभ सकारात्मक सुझाव दिन स्टार्ट गर्नु पर्यो। म कन्फिडेन्स वक्ता छु, म एउटा प्रभावशाली वक्ता छु, मलाई सबैले मन पराउँछन्, मलाई सबैले एप्रिसिएट गर्छन्, मलाई सबैले लाइक गर्छन्, मलाई सबैले माया गर्छन्, मलाई सबैले मन पराउँछन्, मेरो कुरा सुन्न सबैले इन्ट्रेस्ट राख्छन्। तपाईँले यस्तो कुरा आफूलाई भन्नुभयो भने तपाईँ धेरै चाँडो एउटा कन्फिडेन्ट वक्ता बन्न सक्नुहुन्छ। पब्लिक स्पिकिङमा कन्फिडेन्ट वक्ता बन्ने पाँचौँ टेक्निक रहेको छ फिल your emotion. तपाईँ यदि पब्लिक स्पिकिङको डरलाई कम गर्न चाहनुहुन्छ र कन्फिडेन्ट बन्न चाहनुहुन्छ भने तपाईँले त्यो डरलाई फेस गर्न स्टार्ट गर्नुपर्छ। तपाईँलाई जुन कुराबाट डर लाग्छ त्यसलाई फेस गर्न स्टार्ट गर्नुहोस्, यसले तपाईँको डर कम हुन स्टार्ट हुन्छ। तपाईँ आफ्नो फ्यामिलीमा बोल्न तपाईँलाई डर लागिरहेको छ, फ्यामिलीलाई बोल्न स्टार्ट गर्नुहोस्, फेस गर्न स्टार्ट गर्नुहोस्, तपाईँको डर कम हुनेछ। तपाईँ पब्लिकमा जान उभिन तपाईँलाई डर लागिरहेको छ, तपाईँ पब्लिकमा गएर उभिन स्टार्ट गर्नुहोस्। तपाईँ उभिनुभयो भने त्यसलाई फेस गर्न स्टार्ट गर्नुभयो भने तपाईँको डर कम हुनेछ। वास्तवमा रियालिटीमा पब्लिकमा बोल्न, पब्लिकमा आफ्नो कुरा राख्न कुनै पनि डर छैन, तर हाम्रो एउटा भ्रम क्रिएट छ मनमा कि हामी पब्लिकमा बोल्दाखेरि डर लाग्छ भन्ने कुरा चाहिँ। त्यसैले तपाईँ जुन दिन त्यसलाई फेस गर्न स्टार्ट गर्नुहुन्छ, तपाईँ फिल गर्न स्टार्ट गर्नुहुन्छ, तपाईँ पब्लिकमा उभिएर जस्ट फिल गर्नुहोस् कस्तो फिल हुँदो रहेछ, यसले तपाईँको डरलाई हट्न स्टार्ट हुन्छ र तपाईँको जुन एउटा मनमा भ्रम छ, जुन तपाईँको एउटा मनमा एउटा जुन डर बसेको छ त्यो तपाईँको कम हुन स्टार्ट हुन्छ। तपाईँ रियालिटी बुझ्न स्टार्ट गर्नुहुन्छ कि वास्तवमा पब्लिकमा बोल्न कुनै पनि डर छैन। त्यसैले तपाईँ पब्लिकमा गइसकेपछि तपाईँले फिल गर्न स्टार्ट गर्नु पर्यो, अथवा तपाईँले इमेजिनेसनमा पनि तपाईँ पब्लिकमा उभिनु भएको छ भन्ने तपाईँले इमेजिन गरेर तपाईँको पब्लिकमा बोल्दाखेरि उभिँदाखेरि तपाईँको बडीमा कस्तो फिलिङ आउँछ त्यो फिलिङलाई तपाईँले जस्ट फिल गर्न स्टार्ट गर्नुहोस्। यसले तपाईँको कन्फिडेन्स बढ्न स्टार्ट हुनेछ। पब्लिकमा कन्फिडेन्ट फिल गर्ने छैठौँ टेक्निक रहेको छ फोकस अन your purpose. तपाईँ किन बोल्न गइराख्नु भएको छ पब्लिकमा? तपाईँको पब्लिक स्पिकिङमा बोल्ने उद्देश्य के छ, रिजन के छ, रिजन फाइन्ड आउट गर्नुहोस्। प्रिपरेसनको क्रममै, तपाईँले तयारीको क्रममै तपाईँ किन बोल्न गइराख्नु भएको छ आज, तपाईँले आफ्नो स्पिच किन दिन चाहनुहुन्छ, त्यो रिजन फाइन्ड आउट गर्नुहोस्। जुन व्यक्तिसँग उद्देश्य हुन्छ त्यही व्यक्ति निडर, कन्फिडेन्ट र प्रभावशाली तरिकाले बोल्न सक्छ। जो व्यक्तिसँग पब्लिकमा उद्देश्य छैन, किन बोलिरहेको छु भन्ने थाहा छैन, उहाँ कहिले पनि कन्फिडेन्ट तरिकाले पब्लिकमा बोल्न सक्नुहुन्न। आजको टाइममा जति पनि विश्वका महान वक्ताहरू थिए, जति पनि विश्वका महान नेताहरू, लिडरहरू थिए, सबैसँग एउटा उद्देश्य थियो। त्यसैले आज उहाँहरू सबै एउटा महान पब्लिक स्पिकरको रूपमा, प्रोफेसनल पब्लिक स्पिकरको रूपमा चिनिएका छन्। तपाईँ पनि यदि प्रोफेसनल पब्लिक स्पिकर बन्न चाहनुहुन्छ, कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने तपाईँसँग पर्पज हुनुपर्छ, उद्देश्य हुनुपर्छ। तपाईँ किन बोल्न चाहिराख्नु भएको छ, तपाईँसँग यदि त्यो पर्पज छ भने पक्कै पनि तपाईँ कन्फिडेन्ट तरिकाले बोल्न सक्नुहुन्छ। पब्लिक स्पिकिङमा कन्फिडेन्ट वक्ता बन्ने सातौँ टेक्निक रहेको छ नो your value. Maximum व्यक्तिलाई के लाग्छ भने हामी पब्लिकमा जाँदाखेरि पब्लिकले मेरो कुरा सुन्छ कि सुन्दैन, मेरो कुराको भ्यालु गर्छ कि गर्दैन, मलाई रेस्पेक्ट गर्छ कि गर्दैन, मलाई हेरेर हाँस्ने हो कि, मभन्दा सिनियर व्यक्ति छ भने म उनीहरूको अगाडि कसरी बोल्न सक्छु, म त ऊभन्दा सानो छु भन्ने हामीलाई फिल भइरहेको हुन्छ। तर तपाईँले आफ्नो भ्यालु बुझ्न जरुरी छ। तपाईँ यदि पब्लिकमा बोल्ने मौका पाउनुभएको छ भने तपाईँ पक्कै पनि ठुलै व्यक्ति हुनुपर्छ, तपाईँको भ्यालु पक्कै पनि हुनुपर्छ। तपाईँ यत्तिकै बोल्ने मौका पाउनुभएको छैन। हजारौँ सयौँ व्यक्ति प्रोग्राममा आएका हुन्छन्, तर त्यो मध्ये केही व्यक्तिलाई मात्र सेलेक्ट गर्छ अगाडि गएर बोल्नका लागि। र तपाईँले अगाडि गएर बोल्ने मौका पाइराख्नु भएको छ भने तपाईँ पक्कै पनि भ्यालुएबल व्यक्ति हुनुहुन्छ, तपाईँको भ्यालु छ, तपाईँको समाजमा एउटा राम्रो इमेज छ। त्यसैले तपाईँले आफूलाई भ्यालुएबल फिल गर्न सक्नुहुन्छ, तपाईँ त्यसको लागि क्वालिफाइड हुनुहुन्छ। तपाईँ अगाडि स्टेजमा जानुभएको छ भने सबै व्यक्तिले तपाईँलाई सुन्न बसेका छन्। त्यसैले तपाईँ सबै व्यक्तिको एक्सपेक्टेसन छ तपाईँबाट केही कुरा सिकौँ, केही कुरा जानौँ, केही कुरा सुनौँ। त्यसैले तपाईँलाई त्यसमा फोकस गर्नु पर्यो, तपाईँ पब्लिकलाई के दिन सक्नुहुन्छ।
तपाईँले यसमा फोकस गर्नु पर्यो। त्यसैले तपाईँ किन बोल्न गइराख्नु भएको छ, आफ्नो पर्पज फिक्स गर्नुहोस् र तपाईँले आफ्नो भ्यालुलाई बुझ्नुहोस्। तपाईँ जुन दिन आफ्नो भ्यालुलाई बुझ्नुहुन्छ, तपाईँ यत्तिकै पब्लिकमा जानुभएको होइन, तपाईँ केही न केही छ त्यसैले तपाईँले बोल्ने मौका पाउनुभएको छ। त्यसैले तपाईँले आफ्नो एटिट्युडलाई फिल गर्नु पर्यो, तपाईँले आफ्नो भ्यालु बुझ्नु पर्यो र त्यसै हिसाबले तपाईँ पब्लिकलाई के दिन सक्नुहुन्छ त्यसलाई तपाईँले फोकस गर्नुभयो भने तपाईँ कन्फिडेन्स तरिकाले बोल्न सक्नुहुन्छ। यदि यो 7वटा टेक्निक तपाईँले फलो गर्नुभयो भने तपाईँ पब्लिकमा कन्फिडेन्स तरिकाले बोल्न सक्नुहुन्छ। सबैजनाले तपाईँको प्रशंसा गर्नेछन्, सबैजना तपाईँ जस्तो बन्न चाहन्छन्, तपाईँको कन्फिडेन्स भित्रैबाट खुलेर आउनेछ। एप्लाई गर्नुहोला र यो सबै टेक्निकलाई प्र्याक्टिकली एप्लाई गर्न चाहनुहुन्छ भने हाम्रो 10 days advance public speaking and personality development workshop रहेको छ, जुन चाहिँ हाम्रो फिजिकल र अनलाइन दुवै एभाइलेबल छ। तपाईँले हाम्रो फिजिकल पनि जोइन गर्न सक्नुहुन्छ, अनलाइन पनि जोइन गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले हाम्रो पब्लिक स्पिकिङको आफ्नो डरलाई कसरी कम गर्ने, एउटा कन्फिडेन्स वक्ता कसरी बन्ने र प्रभावशाली तरिकाले कसरी बोल्ने, यसको बारेमा तपाईँले 10 दिनमा प्र्याक्टिकल तरिकाले जान्नुहुनेछ। 100% मनी ब्याक ग्यारेन्टी पनि छ। 10 दिनमा तपाईँ आफ्नो पब्लिक स्पिकिङको डर कम गर्न सक्नु भएन, प्रभावशाली तरिकाले बोल्न सक्नु भएन, कन्फिडेन्स तरिकाले बोल्न सक्नु भएन भने 100% पैसा फिर्ता गरिदिन्छौँ। त्यसैले यसको बारेमा थप जान्न चाहनुहुन्छ र 10 दिनमा एउटा कन्फिडेन्ट पब्लिक स्पिकर बन्न चाहनुहुन्छ भने आजै तल दिएको नम्बरमा कल गरेर तपाईँले यसको बारेमा थप जानकारी लिन सक्नुहुन्छ।